हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ है। आज चाहिँ म तीज विशेष कार्यक्रममा जानको लागि रेडी हुँदैछु। हेर्नु न, यहाँ पुरै मक्ख परिरहेको छु साडी लाएर। साडी लाउन चाहिँ मलाई कहिले आउँदैन नि त, के भएको मलाई त केही न त मेकअप गर्न आउँछ न त साडी लाउन आउँछ। म छोरी मान्छे हो भन्नै लाज लागिसक्यो है। अनि मैले चाहिँ घडी सडी लगाएर जानी नजानी साडी बेरेर यहाँ अलिअलि मेकअप गर्न लागेको छु। तर मेकअप गर्न लागेको बेला चाहिँ यति धेरै गर्मी भइदियो, यति धेरै गर्मी छ होइन, पसिना चाहिँ फेरि कति आउँछ आउँछ क्या मलाई, अनुहारभरि पसिना आएर। अनि अलिअलि क्रिम स्रिम घसेँ मैले। अनि क्रिम स्रिम लगाएर चाहिँ चिरिच्याट्ट परेर चाहिँ म मेरो लागि चाहिँ चिरिच्याट्ट हेर्नका लागि, अब अरूको लागि भएँ भएन होइन। अनि भएर चाहिँ म अलिअलि यसो के कति आउँछ मेकअप सेकअप लिपस्टिक सिपस्टिक घसेर म चाहिँ जान लागेको। अहिले के कार्यक्रम हो भन्ने कुरा चाहिँ उहाँ गएर देखिहाल्नुहुन्छ है। अनि अलिअलि चिजहरू लगाएर चाहिँ म पुरै सजिसकेको छु साथीहरू, आफूलाई आउने जति है मजाले बनिसकेको छु। पुरै चिरिच्याट आफूलाई आउने जति चिजहरू लगाएर है अनि रेडी भइसकेको छु। मलाई यो घाँटीको नेक्लेस चाहिँ एकदमै धेरै मन परेको, किनभने मैले यो आफै बनाएको, त्यही भएर मन परेको हो कि। अनि आज चाहिँ मैले लगाएँ यसलाई। हामी चाहिँ लाग्यो है साथीहरू सर होइन, घाममा अटो चढेर आएको थियो। यस्तो घाम छ, तर बर्खाको टाइम कतिखेर घाम पर्छ, कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ थाहा हुँदैन। सर अहिले चाहिँ लास्टै चर्को घाम लागिरहेछ। अनि हामी चाहिँ हिँड्यौँ, कति अटोमा त तिन चारजना भइछौँ। अनि यस्तो टल्किरहेछ, यस्तो टल्किरहेछ घाम। अटोदेखि ओर्लिएर चाहिँ हाम्रो तल चाहिँ अलिकति हिँडेर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ छाता ओढेर गयौँ, पुरै पसिनाले बगाएर हो। तर के गर्नु, अब हिँड्नै परिहाल्यो साथीहरू, के गर्नु। आज चाहिँ हाम्रो पनि छोराको छुट्टी थियो र पुरा हिँड्न रहर गरेर उसलाई पनि लिएर गएको। पुरा ह्यान्डसम भएर टक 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 हिँड्दैछन् है हाम्रो अघि अघि यस्तो घाममा। सो हामी चाहिँ फाइनल्ली पुगिसकेको छौँ साथीहरू। मैले चाहिँ क्यामेरा तेर्स्याउनु हुँदैन, छोराले फेरि हेलो गाइस भन्न थालिहाल्छ। अनि लौ न त लु भन्नुहोस् भनेर अनि उसको साउन्ड मात्रै अन गरिदिएँ मैले, अरू चाहिँ सब अफ गरिदिएँ। अनि यता चाहिँ सबैजनाले अब के भन्ने त्यो welcome programme, welcome गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ आफ्नो गेस्टहरूले welcome गर्दाखेरि चाहिँ सङ्गिनी खेलेर गर्ने भनेर चाहिँ उहाँहरू सबैजनाले सङ्गिनी डान्स सिक्दै हुनुहुन्छ है। उहाँहरूले गीत गाएको यो थोरै क्लिप मैले राखिदिएको छु, सुन्नु होला है। बाहिरको म्युजिकको साउन्डले गर्दा मैले यो पुरै अन गर्न सकेको छुइनँ है। आज घरैदेखि मेरो भिडियो सुरु गर्ने माहौलै थिएन क्या। घरमा पनि गीतहरू बजिरहेको थियो, मन्दिरमा भजन सजन पुरा ठुलो साउन्डमा बजिरहेको थियो। अनि त्यही भएर मैले चाहिँ पुरै भिडियो मात्रै बनाएँ, साउन्ड चाहिँ अहिले हाल्दैछु होइन। अनि उहाँ गएर त झन् साह्रो साङ्गीतिक माहौल कुरै छाडौँ, कस्तो भएको थियो, साङ्गीतिक माहौल थियो एकदमै धेरै। त्यही भएर चाहिँ मैले केही भिडियो मात्रै गरेँ साथीहरू। अनि र पनि भिडियो गर्न चाहिँ पछि हटिनँ, जे जसरी भए पनि गर्नै परिहाल्छ मैले होइन। अब भिडियो गर्ने मान्छे सानोतिनो कुरामा हार खानु हुँदैन। आफूलाई त सङ्गिनी डान्स गर्न पनि आउँदैन, बस्ने हेर्ने क्यामेरा तेर्स्याउने। अनि यहाँनिर चाहिँ अतिथिको स्वागतको लागि कति धेरै कस्तो राम्रो बनाउनु भएको थियो पिपलको पातमा है, के भनिन्छ यसलाई, ब्याज कि के भनिन्छ होइन। अनि उहाँ बहिनीको चाहिँ डान्स यस्तो खतरा थियो, यस्तो खतरा थियो, सबैजना आइसक्नु भएको थियो। अनि उहाँ चाहिँ welcome गर्नको लागि welcome dance फर्स्टको उहाँ बहिनीले।
त्यस पछाडि आउँदैछ आमा छोरीको डान्स। तर हेर्दा चाहिँ उहाँहरू आमा छोरी होइन, तर क्यारेक्टरमा आमा छोरी हुनुहुन्छ उहाँ होइन। के अब गीत अन गर्न मिल्दैन साथीहरू, गाह्रो छ, कपिराइट लागिहाल्छ। अनि उहाँको गीतहरूको बोल रहेको छ, माइत जान्छु आमालाई च्वाप्प मै खान्छु भन्ने गीतमा पुरै डान्स हुँदैछ है, उहाँहरूको खतरा डान्स हुँदैछ। अब तपाईँहरूलाई थाहा छँदैछ होला, हाम्रो देशमा होइन अलिकति अलिकति भाषण चाहिँ बेसी गर्नै पर्छ, जे गर्दा पनि अब गर्नु पनि परिहाल्यो होइन। सबैले आफ्नो परिचय, आफ्नो विचारहरू त राख्नु परिहाल्यो। अनि एउटा डान्स आउँछ, टक्क भाषण आउँछ, फेरि अर्को एउटा केही आउँछ, फेरि भाषण आउँछ। अनि यहाँनिर चाहिँ ग्रुपिङ डान्स हुँदैछ साथीहरू है। बिचमा भाषण, फेरि डान्स, फेरि भाषण, फेरि डान्स, पुरै ग्रुपिङ डान्स हुँदैछ। अनि यहाँ हेर्नु न, म पनि सुरिएर गएँ त हो डान्स गर्न। ग्रुपिङ डान्स हुँदैछ, मलाई के झोक्छ है। यहाँ हेर्नु त, मलाई म कस्तो नाच्दैछु भनिदिनु होला। म चाहिँ पुरा खतरा डान्स गर्दैछु जस्तो लागिरहेछ मलाई। हाम्रो डान्स पछाडिको कार्यक्रम रहेको छ जेष्ठ नागरिकलाई सम्मान अरे क्या। उहाँ चाहिँ अग्रज आमा बुवाहरूलाई चाहिँ एकदमै धेरै सम्मान गर्ने दिन रहेछ आज चाहिँ। त्यो यो कुरामा चाहिँ म एकदमै धेरै खुसी छु है। हाम्रो गाउँको आमा बुवाहरूलाई सबैजनालाई एउटा प्रोग्रामको बेला भेला गरेर उहाँहरूलाई रेस्पेक्ट सम्मान गर्ने दिन रहेछ। अनि त्यही भएर चाहिँ अब कार्यक्रम रहेको छ सबैजनालाई सम्मान गर्ने र गरी पनि सक्नु भएको छ, गर्दै हुनुहुन्छ। उहाँहरूको चाहिँ बुवाहरूको टाउकोमा चाहिँ टल्ल टोपी टल्किरहेछ, आमाहरूलाई चाहिँ के हो यो, के भनिन्छ यसलाई, खादा जस्तो सलहरू लगाएर चाहिँ welcome गरिराख्नु भएको छ। अनि उहाँ आमाले चाहिँ will चेयरमा पनि लिएर आउनुभएको छ क्या। हामी चाहिँ बसिरहेको थियौँ अनि बसेको ठाउँमा टक्क दर पनि आइपुगिसक्यो। हाम्रो चाहिँ एकदम धेरै मिठो खिर सब्जीहरू बनाउनु भएको थियो। अनि यता चाहिँ फोटोहरू खिच्ने ओर्ने कार्यक्रम पनि हुँदैछ। अनि आज यसै पनि नाच्ने दिन, उसै पनि नाच्ने दिन होइन। अनि अब चाहिँ हामी चाहिँ प्रोग्रामको अन्तिम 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 चरणमा आइसकेको छौँ। अनि हामी चाहिँ अलिकति छिटो नसकिकन हामी चाहिँ घरतर्फ सरर लाग्यौँ।
हामी चाहिँ दरसर खाएर पनि आइपुग्यौँ है साथीहरू। कार्यक्रममा गएर खाएर पनि, हेरेर पनि, नाचेर पनि होइन आइपुगिसक्यौँ। अनि यता चाहिँ कस्तो पानी परेछ क्या घरतिर चाहिँ, अघि उँधो चाहिँ परेकै थिएन। यस्तो घाममा गएको थियौँ, यस्तो घाम थियो, यस्तो घाम थियो। अनि दिदीहरूसँग गएको थियौँ, उहाँहरू चाहिँ अगाडि नै हुनुहुन्छ बाटोतिरै। अनि म चाहिँ घरतिर हतार हतार आएँ। प्रोग्राम त सकिएको थिएन, तर पनि हेर्नु न यिनीहरूको ग्रुप। के हो यार, पानी परेछ त अनि भाग, कहाँ अड्डा जमाएर बसेको यार, तत् धन्न तिमीहरूले बिस्टाएको चाहिँ होइन रहेछौ, त्यसको लागि thank you. सबै पानी परेछ यहाँ त, डोरम्याटहरू सब भिजाएछ। अनि हामी चाहिँ आइपुगिसक्यौँ। अब घरमा आएर पनि एकदम के भएर भन्नु, थाङ्ने भएर ल्याङफ्याङ भएर बस्नुपर्ने छ। छोरा छोरा स्कुलदेखि आउँदाखेरि त फेरि उसलाई छोडेर गएको त भन्नु भएन होइन, फेरि गाह्रो पर्छ। त्यही भएर चाहिँ हामी चाहिँ ल्याङफ्याङ भएर बस्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँको चाबी नै भेटाइनँ, यहाँको चाबी कहाँ राख्नु भएछ? Where is चाबी?